It's gonna be a big challenge. यहाँबाट अरू मान्छेकोमा पुग्न 5-6 आवर्स तल मात्र मान्छेहरू छ क्या। अब यहाँदेखि अनि सो यो चाहिँ अनाकन्टार and I am all alone and I am gonna spend the night. Okay, so let's go. यहाँ लाइटर छ होला यो पसलमा?
छैन होला।
दिदी लाइटर छ तपाईँकोमा? ए दिनुहोस् लाइटर। अनि यो चुइगम अनि हजमला छ?
हजमोला छैन।
लाइटर कसरी हो?
20 रुपियाँ।
20 रुपियाँ?
चुइगम?
लाइटर 20 रुपियाँ? बल्छ नि बल्न त?
बल्छ, बालेरै लानु। चुइगम कति दिनु?
चुइगम त्यो 10 रुपियाँको दिनुहोस् न। सेवारो बाजे।
अनि उँभो लाग्दैछौ नाति?
म पनि उँभै पो लागेको त।
लु जाउँ जाउँ, अब बिस्तारै जाउँ, अब आजै गइँदैछ।
तपाईँहरू पुग्ने गरी जानुभएको होला होइन? म चाहिँ पुगेर माथि घुम्न जानु पर्यो भनेर हिँडेको।
चिवा?
उँभोतिर, डाँडातिर।
ए लु घुमेर आऊ ल।
हुन्छ।
कतिजनाको टोली छ?
होइन, एक्लै हिँडेको म।
एक्लै हिँडेको?
हजुर।
लु ल। अच्छा, त्यहाँ काका अघि गएको छ, चियाहरू खाजा खाएर जानु।
ए हुन्छ हुन्छ।
ल।
हुन्छ काका, सेवारो। यो घर चाहिँ चिवा भन्ज्याङ जाँदाखेरिको अन्तिम घर हो है गाइस, बस्ती। अब यहाँभन्दा माथि चाहिँ तपाईँको घरहरू छैन। यो बाइकको चाहिँ सस्पेन्सन एकदम हार्ड भएकोले गर्दा मान्छे फाल्छ। यस्तो यतिकोमा पनि अलरेडी तपाईँलाई सिटदेखि डिसब्यालेन्स गरेको गरेकै गर्छ। सो ह्यान्डलिङ अलि राम्रो हुँदैन, तपाईँको सक राम्रो नभएपछि तपाईँको ह्यान्डलिङ अभियसली राम्रो हुँदैन। होइन, यो त मेरो, म लगेर यसो उँभो चढ्छु, मलाई चाहिने सामानहरू छ। बाजे त तल के भन्छ 7 नम्बरमा आउँदैन हुन्थ्यो। काका चाहिँ अलि माथि थियो। सो अहिले चाहिँ म यहाँ गोठमा आइपुगेको छु अनि यहाँदेखि चाहिँ म बाइकलाई यहीँ छोड्छु अनि यहाँदेखि चाहिँ मेरो ट्रेक सुरु हुन्छ। सो म एकछिन झोलाहरू मिलाउनु पर्नेछ, मलाई चाहिने एक दुईवटा कुराहरू लानुपर्नेछ अनि यहाँ तल गोठमा निस्केर चियाहरू खान्छु अनि मेरो वाकिङ सुरु हुन्छ गाइज। बारबेर बाख्रा खोर त राम्रो बनाइसक्नु भएछ त।
हो नि। कान्छा एक्लै हो?
हजुर, म एक्लै।
ए, खाना खानुभयो नि?
खाना हजुर खाइभरि हिँडेको।
कसकोमा?
माथि त्यो होइन, मसँग टेन्टहरू सबै छ, माथि टुप्पोतिरै रहन्छ।
ए, उभै पो रहने?
हजुर, त्यही भएर त हावा कतिको चल्छ भनेर सोधेको तपाईँलाई।
छैन होला त्यत्रो हावा त।
हजुर, त्यही त, अलिअलि त थाम्ने त टेन्ट त छ। अब साह्रै ठुलो परिहाल्यो भने त्यहाँ तल आएर त्यो टिनको उसमा बसिहाल्छु, नत्र एक रात माथि नै यसो खानु पऱ्यो हावा भनेर। ल, भोलि बिहान आउँछ काका म।
हुन्छ, हुन्छ, ल।
ए होइन, त्यो यो बाइक हेरिदिनुहोस् ल, वस्तु त्यहाँ कुद्यो भने वस्तुले चाहिँ हान्यो भने तल पल्टाउँछ कि, नत्र त।
हुन्छ, हुन्छ।
अरूले त केही हुँदैन होला। सो बाटो लाग्यो अब। हिँडेको 5 मिनट पनि भएको छैन, तर मेरो सास अघि बढ्न थालिसक्यो। अब एकछिन हिँडेपछि बानी पर्दै जान्छ अनि I will be okay भनौँ न, हुनुपर्ने। I must be okay, I will be okay. अहिले बढ्दै गरोस्, रेस्ट गर्ने टाइम छैन, किनभने माथि पुगेर धेरै कुरा म्यानेज गर्नुपर्ने छ। टेन्ट सेटअप गरेर फायर प्लेस कहाँ लाउने, अनि दाउरा खोज्नु जानुपर्ने छ। अनि हुस्सु लाग्यो भने यहाँ एकैछिनमा रातो पर्छ, केही देखिँदैन। सो सकेसम्म रेस्ट नगरी जान्छु म। So after so many days होइन, I feel so alive के। I feel alive, like I feel my everything is right here के। My soul, my heart होइन, my mind, my body, everything चाहिँ it's in this moment right now अनि focusing at the same thing and I just feel wonderful. So हुस्सु लागेर केही देखिँदैन बाटो। सो म एउटा यसो डाँडाको टुप्पोहरू वारिपारि देखेपछि एज अ रिफरेन्स आफू यहाँ जाने भने चाहिँ पुग्न सकिन्छ नि त। तर यो हुस्से लागेपछि चाहिँ केही देखिँदैन। सो बाटो भुल्ने एकदम चान्सेस हुन्छ। लाइक सर्टकटहरू जानु खोज्दा, जस्तै म अहिले सर्टकट जानु खोज्दाखेरि अहिले यहाँ अघि झाडीतिर पसिसकेको छु। अब म खासै सर्टकट जान खोज्दिनँ, किनभने अँध्यारो भएको बेलामा बाटो हरायो भने भरे झन् कहीँ न कहीँ अघि काँडाले अघि हात घोचेछ यो सर्टकट हिँड्ने भएर। सो नो सर्टकट्स। अब मूल बाटो भेटेपछि त्यही मूल बाटो मात्र पछ्याउँदै जान्छु। म पनि एकदम गल्छु, पसिना अघि किटकिट आइसकेको छ अनि एकदम थाक्छु पनि। But it's just that I enjoy this के। मलाई यही थकान नै मनपर्छ, यो पसिना किटकिट आएको मनपर्छ, अनि यो गलेकैमा नै मलाई आनन्द लाग्छ क्या। अनि द्याट्स त्यो हो I love trekking भनेको चाहिँ। गल्दै नगल्ने होइन। अघि मेरो अनेस्टली भन्नुपर्दाखेरि मैले घरमा चाहिँ अस्ति होल डे चाहिँ ढुङ्गा ओसार्न सघाएँ क्या। अनि त्यो अब धेरै पछाडि एकैचोटि त्यो हेभी काम गरेकोले गर्दा यो हुन्छ नि हात भनौँ न, मेरो हात अनि यो खुट्टाको यो यस्तोहरू के पुरै अलरेडी मेरो दुखिरहेको स्टेजमा छ। अनि त्यसले गर्दा पनि आज म अझै छिटो गल्नेवाला छु। कहाँ आयो यार, अब गलत बाटो आइयो, कहाँ आइयो थाहा छैन, तर पनि बाले छैन क्या। अब कसले मलाई गाली गर्ने त, कसले मलाई गाली गर्ने त, अब गलत बाटो ल्याइस् भनेर मलाई कसले हप्काउने त, तैँले गर्दाखेरि यस्तो अर्को अर्को बाटो उकालो हिँड्नु पऱ्यो भनेर मलाई कसले गाली गर्ने त। No one's gonna shout at me के। I love that freedom के, यो फ्रिडम मलाई एकदम मनपर्छ। अनि लाइक मलाई अल्छी लाग्यो भने म यहीँ रेस्ट गर्न सक्छु के, and nobody's gonna shout. मलाई कुद्न मन लाग्यो भने I will run and nobody's gonna scream at me किन कुदेको भनेर। And that's one of the best thing that I love being solo होइन, the freedom त भन्नु छ नि, तर कोही बाटो देख्दिनँ भए it would be easier होइन। के गर्ने त म, कता जाउँ यार, के गरौँ, I don't know. पक्कै पनि राइट चाहिँ हो जस्तो लाग्छ, तर लेफ्ट जाँदा नि पुगिनु पर्ने, I'm not sure. So यतै फर्किन्छु। अनि let me follow my instinct होइन। कहीँ एउटा पहिला पुगेको बाटोहरू आयो भने त मलाई थाहा हुन्छ नि त, थाहा हुन्छ नि त, रियली रियली थाहा हुन्छ, रियली रियली। यता बाटो छैन, सो म जुन बाटो आएँ त्यही बाटो फर्किँदैछु। टाइम लस हुँदैछ, टाइम लस हुँदैछ अरूभन्दा पनि। अँध्यारो अँध्यारो हुन थालिसक्यो हेर्नुहोस्। अनि यो जङ्गलमै अँध्यारो भयो भने त गिदी हुन्छ नि त, ऊ डाँडामा पुगेर बस्ने भनेको सोच गरेको। सो म अब चाहिँ फेरि I can afford to lose my way है। छ्या थुकै आयो बोल्दा पनि। सो मलाई गले हौ, गले, एकछिन भ्लग गर्दिनँ, एकदम गले, हातै हात गल्यो नि त। अनि एउटामा यहाँ ट्रेकिङ स्टिक छ, अर्कोले कन्टिन्युस पक्रिँदा त गल्यो नि त सरजीहरू। सो भरे त अब ब्याट्रीले पनि थाम्छ थाम्दैन। सो अहिले नै गफ हान्दै हिँडौँ होइन, जबसम्म ब्याट्रीले थाम्छ गफ हान्दै हिँडौँ। सो आजको ट्रेकको बारे कुरा गर्दाखेरि म आज चाहिँ मेजर डाँडा जाँदैछु। मसँग जिपिएस छ, कति अल्टिट्युडमा आज बस्छु भनेर त्यहाँ पुगेर नाप्छु। अनि what's so challenging about today भन्दाखेरि, टुडे भन्दा टुनाइट भन्दाखेरि, टुनाइट चाहिँ फर्स्ट टाइम म कुनै पनि बस्तीदेखि यति टाढा आएर एक्लै क्याम्पिङ गरेर बस्न गइरहेछु। यस, यो चाहिँ मेरो एकदम आफूले आफूलाई यसो च्यालेन्ज गर्न पनि मन थियो, अनि एउटा रहर पनि थियो। I was just waiting for today क्या, फर this day, अनि कहिले आउँछ भनेर। अनि आज एकदम जोस चलिहाल्यो, हिँडिहालेँ। अनि मेरो आमालाई धेरै धेरै धन्यवाद, किनभने म 12 बजी अघि दिनको 12 बजीसम्म म आफै पनि स्योर थिएन क्या आज यो ट्रेक म गर्छु कि गर्दिनँ भनेर। अनि त्यत्तिकै त्यत्तिकै यत्तिकै हातै गल्छ, अनि त्यत्तिकै यसो ठाडो पर्नु अलिक गल्दैन रहेछ। अनि त्यत्तिकै घर बस्दा बस्दै बस्दा बस्दै जोस चलिहाल्यो, अनि आज म जान्छु भन्ने भयो क्या। अनि I said होइन आमालाई, म आज जानु पऱ्यो भनेर। अनि त्यति मलाई क्रस क्वेसनहरू पनि गर्नु भएन, मेबी कतिवटा कति काम छ नि त घरमा त सघाउनु पर्ने, बट जस्ट जान दिनुभयो क्या। अनि आमालाई पनि धेरै धेरै धन्यवाद। यो एकदम हतार थियो क्या मेन चाहिँ, जाने कि नजाने स्योर नभएकोले गर्दाखेरि जाने भएपछि भ्याट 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 भइहाल्यो। अनि कतिवटा कुराहरू बोक्न बिर्सेँ। अनि त्यसमध्ये के हुन्छ भने सबभन्दा डेन्जर कुरा के बोक्न बिर्सेँ भने ब्याट्री। सो मैले ब्याट्री किन्न बिर्सेँ। मसँग हेडलाइट छ, पावर अलिक डाउन छ, तर अब म त होल नाइट स्पेन्ड गर्नुपर्ने हो नि त, राति डर लाग्न सक्छ, के हुनसक्छ, बाहिर जानुपर्ने हुन्छ, के हुन्छ। अनि मेरो ब्याट्री चाहिँ एकदम डाउन भइसकेको छ क्या। अनि त्यो एउटा च्यालेन्जेस छ। अनि अर्को त एक्लै स्पेन्ड गर्नु नै एउटा च्यालेन्ज भइहाल्यो। अनि हेभी रेनफल भयो भने अर्को च्यालेन्ज, के गर्ने I don't know, just go with the flow, जे हुन्छ हुन्छ भनेरै पनि हिँडेको। वान नाइट त हो होइन, जे हुन्छ टारेर हिँड्ने, जस्तै जे आइपरे पनि भनेर। So it's gonna be a big challenge होइन। एन्ड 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 के छ बाटो त अर्कै छ त यार। It's gonna be a big challenge as well as an adventure for me होइन। अनि एउटा फन पनि हुन्छ, किनभने I wanted this होइन, जे भए पनि। अब यो फोनले भ्लगिङ गर्न पनि यति गलिँदो रहेछ, गाह्रो पर्दो रहेछ भनेर आज थाहा पाउँदैछु क्या। लाइक क्यामेरा अनि यत्रो लेन्स हालेर त कसरी भ्लग गर्ने होला यार। So very excited for tonight. के हुन्छ मलाई थाहा छैन। अनि एउटा एउटा डर के छ भने रातभरि निन्द्रा लागेन भने के गर्ने होइन। अब एक्लै अब 4000 मिटर्स अनि मान्छेहरूभन्दा 3-4 आवर्स माथि, 3-4 होइन 5-6 आवर्स माथि रातभर निन्द्रा लागेन भने के गर्ने, के गर्ने नि निन्द्रा लागेन भने भनेर मैले संसारको सबभन्दा अल्छी बुक किनेर बोकेको छु। संसारको सबभन्दा अल्छी लाग्ने बुक। यताबाट सर्टकट जस्तो देखिन्छ। ओके हो होला यार सर्टकट। सो let's go. सर्टकटमा एकदम डेन्जर बाटो छ। सर्टकट सर्टकट हान्ने भएर भनेर यता जङ्गल जङ्गल छिर्यो, तर म त भर्खर यहाँ मात्र आइपुग्दो रहेछु यार। सो अहिले चाहिँ लगातार हिँडेको लाइक 2 घन्टा जति भयो। सो यो चाहिँ मेरो पहिलो ब्रेक हो, पानी खाने ब्रेक। एकदम पानी चाहिँ एकदम आवश्यक हुन्छ है ट्रेकमा, एकदम आवश्यक हुन्छ। लाइक एकदम पसिना बग्छ अनि पानी चाहिँ एकदम सकिन्छ नि त शरीरको स्वेटिङ, एकदम ओभर स्वेटिङ भएर। सो पानी चाहिँ एकदम खाँदै गर्नुपर्छ, नत्र त्यो पुरै शरीर गलेर पुरै प्याक प्याकी भएर होइन छिटो गलिन्छ भने क्या। अब पानी तिर्खा लागेको थियो भने सो खोलेर एकछिन सन्चोले खानु पऱ्यो। सो कति रस गर्नु होइन, अब तल रस एकदम रस भएर त हिँडेको जिन्दगी रस भएर, अनि यहाँ आएर पनि के रस गर्नु, आरामले ढल्ने हो, पानी खाने हो। रात पऱ्यो भने परोस् नि त हौ, अनि के चाहिँ गर्नु त हौ होइन त, रात पर्छ नि त, के चाहिँ गर्नु त मैले, रात पऱ्यो ल, रात पऱ्यो ल, के भयो त। चिसो निल्नै गाह्रो पऱ्यो। मौसम चाहिँ यस्तै छ है। अनि मैले आज बिहानै सोचेँ जस्तो स्नोफल पनि रहेन रहेछ। स्नोफल त अलि वार्म थियो क्या, तल पनि गाउँमा पनि पानी परे पनि अलि न्यानो न्यानो थियो। सो यता पनि स्नोफल भएन रहेछ। स्नोफल हुँदा चाहिँ गाउँमा पानी पर्दा चिसो हुँदो रहेछ। अहिले योचोटि एक्सपिरियन्स गरेको है, किनकि विन्टरमा गाउँमा पानी पऱ्यो कि उतातिर स्नोफल हुन्छ भन्ने जुन एउटा मेरो कन्सेप्ट थियो त्यो चाहिँ रङ रहेछ। अनि यस रङ रहेछ, त्यति हो। Okay, so now suddenly भगवान्ले चाहिँ सोध्छ कि अब पानी पारिदिन्छु भनेर क्या। लाइक अब यत्रो मन्थ्स अब पानी परेन, अनि आज म ट्रेकमा हिँडेको दिन चाहिँ लाइक पानी परिदिन्छु भनेर परिदिने क्या अब like. And the worst thing भनेको चाहिँ मैले चाहिँ न छाता बोकेको छु न प्लास्टिक केही बोकिनँ। सो म चाहिँ अहिले चाहिँ ब्यागको रेन कभर ओढेर हिँड्दैछु। के गर्नु अब, आजै चाहिँ पानी पर्न लेखेको रहेछ। रेनी सिजन पनि होइन, अनि यो पानी पर्ने ठाउँ पनि होइन, स्नोफल हुनुपर्ने। के गर्नु अब, भाग्यमा श्री लेखेपछि होइन यस्तै हुन्छ। तर केही छैन, I'm still enjoying. जे भइरहेछ मजा आइरहेछ एकदम। मोबाइल पनि भिज्छ होला हौ, अब के गर्नु, वाटरप्रुफ मोबाइल पनि छैन। यो घाँसको कलर हेर्नु न, एउटा एडिट गरेर बनाउँछ नि यस्तो कलरको, ब्युटिफुल के। ल अब त मेरो यो ब्यागको रेन कभर पनि भिजेर छ्याप्प भइसक्यो। अझै 3-4 घन्टा हिँड्न बाँकी छ। कपडा पनि अलिअलि भिजिसक्यो। अहिले चाहिँ 4:12 भएछ। म चाहिँ अनि गलेर फाक भएको छु, अनि डाँडाहरू पनि केही देखिँदैन। अब कति लाग्छ होला भनेर गेस गर्न सकिँदैन क्या। सो म यो गोठमा आइपुग्दाखेरि चाहिँ एकदम छ्यापक्कै त्यो अब तल पानी चाहिँ सानो सानो परिरहेको थियो, अलिअलि परिरहेको थियो। अनि तर अब उकालो हिँड्दै हिँड्दाखेरि जोसमा चाहिँ त्यो भिजेकै थाहा पाइएन रहेछ क्या। अनि यहाँसम्म आइपुग्दाखेरि चाहिँ छ्यापक्कै भिजिसकेको छु म, अनि कपडाहरू सबै भिजेछ, इभन मेरो ब्याग पनि भिजेछ। सो सबै कुरा भिजेकोले गर्दाखेरि यही गोठमा बस्नुपर्ने भयो। मेरो टेन्टहरू पनि सबै भिज्यो, अनि मौसम पनि यस्तो छ, सो टेन्टमा बस्नु त्यति उचित पनि हुँदैन। सो यो गोठ, खाली गोठमा यहीँ बस्ने भनेर यहाँ निर्णय गरेँ। अनि यस्तो त्यो आगो बाल्नु चाहिँ यस्तो च्यालेन्जिङ भयो होइन। एउटा लाइटर थियो मसँग, अनि सबै दाउराहरू पनि भिजेको, सबै कुरा ओसिएको होइन। अनि छ्यार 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 पार्यो, केही बल्नै खोज्दैन। आमामा एकछिन त टेन्सन भयो। अब लाइटर पनि यत्तिकै बाले बाले लाइटरै अब धेरै बेर बाले लाइटर पड्केला भन्ने डर। अनि यत्तिकै बल्ल बल्ल दिमागमा आयो त्यो चाउचाउको खोल, अनि चाउचाउको खोलहरू खोलेँ, अनि चाउचाउको खोलले गरेर अनि भाटाहरू सानो सानो चिरेर बल्ल बल्ल आगो बालेर एकदम सन्चो भइरहेछ। अनि अहिले चाहिँ आगो सागो बालेर यो ज्याकेटहरू पनि बाहिरबाट भिजिरहेछ, झोलाभित्र भिजेको ठाउँ ठाउँ भिजिरहेछ, तैपनि अहिले अलिक चिसो भएकोले गर्दा लगाइरहेछु। अब आगो ताप्ने सेकाउने अब यस्तै छ। अब सोच्नु त अर्कै सोचेर आएको, बट यस्तै हो लाइफ होइन, कहाँ सोचे जस्तो हुन्छ त। एनिवे जे छ। अनि अर्को मेन कुरा चाहिँ it's about to get dark. अनि मैले अघि पनि भनेको छु, today is my first time यसरी एक्लै 5-6 आवर्स क्या टाढो क्या अरू मान्छेहरूभन्दा। अनि सो यो चाहिँ अनाकन्डार, And I'm all alone and I'm gonna spend the night and I don't know how am I gonna feel about it होइन, how के हुन्छ थाहा छैन। Let's see. So आगो बलेको छ, आगोमै बस्छु म। सो अहिले चाहिँ 8:30 जति भयो अनि म आगो तापेरै बसिरहेको छु। अनि घरमा हो भने चाहिँ म 8:30 बजी अघि एक निन्द्रा पुऱ्याइसकेको हुन्थेँ, तर यहाँ त्यस्तै निन्द्रा लागिहालेको छैन। प्लस मेरो यो संसारकै सबभन्दा अल्छी लाग्ने बुक भिजेछ पनि, अनि यो सुकाउँदै पढ्दैछु। यो पढेपछि यो 5 मिनटमा फिक्स सुतिन्छ। अनि या गुड नाइट एभ्री वान। अनि भोलि बिहान कस्तो हुन्छ अब थाहा छैन, उग्रे पनि नउग्रे पनि it's okay. अब जे भए पनि के ठुलो एक्सपेक्टेसन पनि छैन, चिल गर्न आएको हो, जे जस्तो भए पनि। गुड नाइट। भोलि बिहान जे हुन्छ जे होगा देखा जाएगा, के पो भन्थ्यौ, जे होगा तो होगा, नहीं तो मकैको घोगा। ल good night everyone, good night. So good morning everyone. So आज रातिको बारे त हामी के भयो कस्तो भयो मेरो एक्सपिरियन्स यो त गफ गर्दै जानेछौँ। त्योभन्दा पहिला म के भन्न चाहन्छु भने if you use someone else's shelter है, तपाईँहरूले पनि यस्तै कता हिँड्नुभयो अनि मालिक बिनाको गोठ हुँदी बस्नुभयो भने be responsible for your waste. अनि त्यसपछि त्यहाँ केही कुराहरू छोडेर जानुभएको हुन्छ, लाइक गुन्द्रीहरू हुन्छ, केही बट्टाहरू हुन्छ, केही सामानहरू, सबै कुरा ओसारेर सम्भव हुँदैन नि त। अनि यहीँ गोठमा छोडेको हुन्छ, त्यो चाहिँ एज it is राखिदिनु होला। एकदम उनीहरूलाई पनि कसैलाई सेवा दिए जस्तो होस् न, तपाईँले एकदम चकचके काम चाहिँ नगर्नु है। यो गोठ हो मैले चाहिँ रात बिताएको। Thank you, thank you. So yes, म चाहिँ अहिले चाहिँ अब फर्किँदैछु। मौसम यस्तै छ अझै पनि, अनि रातभर पानी पर्यो, रातभर एकदम पानी पर्यो। अनि अलिअलि खै नछिरेर न पानी छिरेको भन्दा पनि माथि सबै टिनको छाना छ, तर पनि पानी कतैबाट छिरेर हो कि त्यो कोल्ड टेम्परेचर भएर हो, मेरो स्लिपिङ ब्याग चाहिँ बाहिरपट्टि पुरै यसो छाम्दाखेरि भिजेको जस्तो क्या, पानीमा डुबाएको जस्तो चिसो हुने। अनि त्यसले गर्दा तल खुट्टातिर त तात्दै नतात्ने भयो। अनि एकदम चिसोले गर्दाखेरि म दुईचोटि जति बिम्जेँ क्या। अनि बिम्जेपछि फेरि सुत्न गाह्रो भयो, निदाउन गाह्रो भयो। अनि मैले राति नै आगो बालेँ, अनि एक दुई घन्टा एक दुई घन्टा आगो तापेँ, अनि त्यसरी नै रात कट्यो। आज आगो ताप्नु पाएकोले गर्दाखेरि चाहिँ आरामदायी भयो भनौँ न। अनि अहिले बिहान चाहिँ यस्तो बिहानसम्म अहिलेसम्म पानी परिरहेको थियो। अनि मलाई चाहिँ डर के भने अब केही छैन, मैले केही बोकेको छुइनँ, न रेनकोट छ, न प्लास्टिक छ, न छाता छ, सो कसरी फर्किने होला भनेर सोचिरहेको थिएँ। सो अहिले एकछिन रेनफल स्टप भएको छ। सो म यही मौका पारेर छिटोभन्दा छिटो फर्किन खोजिरहेको छु, कमसेकम पानीले नभेटोस् भनेर। अनि ओह्रालो लाग्दैछु। सो मेरो फर्स्ट नाइट चाहिँ एलोन स्पेन्ड गर्ने पनि एउटा के भन्ने, एउटा यो खै डेर भन्नु कि आफै आफूलाई डेर भन्नु कि यो एडभेन्चर भन्नु कि फन भन्नु कि के हो, जस्ट त्यो सकियो। अनि would I do this again? I don't know, साँच्ची I don't know. Very soon चाहिँ खै थाहा छैन, तर maybe in a long time मलाई जोस चल्न सक्छ। And I don't know really, but do I recommend this to anyone? No! यहाँ अलिअलि यो आइस, यस्तो आइस जमेको छ, अनि यो आइस जमेको चाहिँ ओभर स्लिपरी हुन्छ। अनि अहिले भर्खर चाहिँ मैले यो क्यामेरा ठिक्क अफ गरेको थिएँ, के भयो भने म आइसमा फ्यात्त चिप्लेँ क्या। अनि केले बचेँ होला त भन्दा स्टिक के, मेरो शरीर पछाडि गइसकेको थियो, स्टिकले धन्न यस्तो गरेर स्टिकले गर्दा बचेँ। So how was my night, अनि वाज it worthy होइन? अब त्यो राति राति निन्द्रा नलाग्नु, उठ्नु उठ्नु, जहाँ चिसोले आगो ताप्नु वाज it worthy भनेर तपाईँले सोच्नुहुन्छ भने yes, it was fucking worthy क्या। किन थाहा छ? किनभने यो जबसम्म मैले गर्दिनँ थिएँ नि होइन, म चाहिँ तल घरमा आउँदा होस् या जहाँ आउँदा होस् मैले सोचिरहन्थेँ क्या मेरो दिमागमा I want do this भनेर। अनि मेरो मोस्ट अफ the time चाहिँ कुराहरू खेलिरहन्थेँ क्या। And now I have experience this होइन, I will move on to next. अब अर्को च्यालेन्जको लागि, अर्को जर्नीको लागि, अर्को एडभेन्चरको लागि जान्छु। And I feel like a bit more experience than I was before होइन। अब चाहिँ हिँड्दा हिँड्दा गर्मी हुन लागिरहेछ। अब अलिक तलतिर गएपछि म है मफलरहरू यो ज्याकेटहरू सब खोल्छु। सेट नागे गयो हुन्थेछ, गुडाहरू सब भिज्यो। ठिक ठिक ठिक। सो अहिले चाहिँ ओह्रालो झरेको चाहिँ 1 घन्टा जति भयो। अहिले यो खरको डाँडामा आइपुगेको छौँ। त्यस्तो थाकेको त होइन, तर मलाई यो खरमा एकदम यस्तो पल्टिनु मन लाग्यो क्या, एकदम सन्चले। जस पानी परिदिएन, अनि पानी नपरेकोले गर्दाखेरि राम्रै भयो। हिँड्नलाई चाहिँ एकदम मजा छ, सन्चले ट्याक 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 ट्याक। बिस्तारै लाग्नुपर्छ, निकै बसियो। Good morning everyone.
हो त, यस्तो हुन्छ त्यसो अहिले फोन गर्छु, स्विच अफ गर्छ।
फोन त अफ गरेर हिँडेको नि।
त्यही त। अनि कुटीलाई भन्छ फोन गरौँ भन्छ, होइन एक्लै पनि छ अरे माथि के भन्छ फकाउँदो एक्लै बसेको एक्लै गएँ भन्थ्यो भन्छ। अनि के सामानहरू छ होला केटासँग भने झन् अहिले म फोन गर्छु स्विच अफ हुन्छ।
फोन चाहिँ अफै राखेको नि, ब्याट्री टावर चलायो भने ब्याट्री गइहाल्छ।
त्यही त मेरो त्यही गर्छ। अब स्विच अफ गर्ने बेला हो नि, काकाले बाजेलाई फोन गर्छु भन्छ। यहाँ अहिले मैले स्विच अफमा राखेको तपाईँकै फोन गर्छ कि मेरो नम्बर छैन नाति।
छ हजुर।
नुन खाइन्छ नाति?
नुन अलिकति खाइदिउँ क्या हो।
अहिले एक्लै बसेछ।
हजुर यहीँ हालिदिनुहोस् न।
अनि पानी पर्दा के छ, ओडा छ?
पानी होइन, ओडाहरू पनि थियो मसँग, टेन्टहरू पनि थियो, तर त्यो यतै त्यो गोठमै बसेँ नि।
ए ए हो र।
हजुर।
आउँछु भन्थ्यो भन्थ्यो।
बासी भात र दही हँसुरियो गोठमा, अनि एकछिन गफसफ गरेर अब चाहिँ बाइकमा जाने हो। सो मेरो ब्याट्री पनि एकदमै डाउन भएको छ। So this much for this time. See you on another vlog guys.